दिउँला मेरो परिचय केही समय पर्ख, दिउँला मेरो परिचय केही समय पर्ख, बनाउला हर्षोल्लासमय केही समय पर्ख। दिउँला मेरो परिचय केही समय पर्ख, बनाउला हर्षोल्लासमय केही समय पर्ख। भर्खर त म मैदानमा उत्रिएको छु साथी, भर्खर त म मैदानमा उत्रिएको छु साथी, पक्कै हुनेछ मेरो विजय केही समय पर्ख। जीवन हो, धैर्यता हुनुपर्छ। हामीमा धैर्यता बिना सफलता कहाँ होला र? मानिसको चरित्र दुःख पर्दा देखिएकै छ, समयले चिनाएकै छ। त्यसैले त्यही समयको एउटा किनारामा रहेर मैले लेखेँ, को शत्रु हुन्छ को मित्र मलाई नसिकाउनु, को शत्रु हुन्छ को मित्र मलाई नसिकाउनु, कसरी दुख्छ यो मुटुभित्र मलाई नसिकाउनु। को शत्रु हुन्छ को मित्र मलाई नसिकाउनु, कसरी दुख्छ यो मुटुभित्र मलाई नसिकाउनु। मुखमा राम, मुखमा राम गोजीमा छुरा मैले देखेको हो, मुखमा राम गोजीमा छुरा मैले देखेको हो, कस्तो हुन्छ दुनियाँको चरित्र मलाई नसिकाउनु। देखाइरहनु पर्छ र पर्दैन नि। मानिसहरू सोध्छन्, पीडा देखिएकै छ, एउटा किनारामा बसेर, घरको एउटा कुनामा बसेर आफ्नो शिरमा हात राखेर रोइरहेको छ, तैपनि तेरो मनमा कस्तो चोट पर्यो देखा न भन्छन्। कसरी देखाउनु? शब्दको माध्यमबाट मैले देखाउनलाई यस्तो भने, कसरी देखाउँ हृदयमा कस्तो झस्को परेको छ, कसरी देखाउँ हृदयमा कस्तो झस्को पसेको छ, कसरी देखाउँ हृदयमा कस्तो झस्को पसेको छ, सोच यो जीवन वचनको काँडामा फसेको छ। कसरी देखाउँ, कसरी देखाउँ हृदयमा कस्तो झस्को पसेको छ, सोच यो जीवन वचनको काँडामा फसेको छ। अभागी भएपछि, अभागी भएपछि यति चित्त बुझाउनै पर्यो, अभागी भएपछि यति चित्त बुझाउनै पर्यो, अभागी भएपछि यति चित्त बुझाउनै पर्यो, मुखमा आएको आहार पनि भुइँमै खसेको छ। अभागी भएपछि यति चित्त बुझाउनै पर्यो, मुखमा आएको आहार पनि भुइँमै खसेको छ। दुःख यति भन्दा पनि उसले बुझेन। लभ स्टोरी थियो। अहिलेको प्रेम यस्तै छ, कस्तो छ म सुनाउँछु, सुन्नु होला। भर्खरै मेरो बिछोड भयो, मैले भने, तिम्रो गहभरि आँसुका धारा, तिम्रो गहभरि आँसुका धारा धर धर हुन सक्ला, तिम्रो गहभरि आँसुका धारा धर धर हुन सक्ला, बिताएका पलहरू तिमीलाई जहर हुन सक्ला। तिम्रा गहभरि आँसुका धारा धर धर हुन सक्ला, तिम्रा गहभरि आँसुका धारा धर धर हुन सक्ला, बिताएका पलहरू तिमीलाई जहर हुन सक्ला। आज राम्रै मान्छेको खोजीमा, आज राम्रै मान्छेको खोजीमा तिमी टाढिएकी छौ, आज राम्रै मान्छेको खोजीमा तिमी टाढिएकी छौ, विचार गर्नु भोलि मसँगै तिम्रो ठक्कर हुन सक्ला। समयको समय हो, एकै ठाउँमा अडिग भएर बस्दैन। पक्कै पनि भोलि उसले मसँग ठोकिएको बेला फेरि सुनाउनेछु। दुःख भोगेकै हो, समयले मान्छे चिनाएकै हो, समयको तापले चुटिएकै हो। जसरी एउटा फलाम ताप सहेर एउटा हतियार बन्छ नि, धारिलो हतियार, जीवन पनि त्यस्तै भइसकेको थियो। लडाउन मलाई कठिन छ भन्ने कुरा मलाई थाहा थियो। मैले भने, मेरो हारमा तिमी सफल बने बेग्लै कुरा हो, मेरो हारमा तिमी सफल बने बेग्लै कुरा हो, मलाई गिराउन खाडल खने बेग्लै कुरा हो। मेरो हारमा तिमी सफल बने बेग्लै कुरा हो, मलाई गिराउन खाडल खने बेग्लै कुरा हो। म लड्दा किनै फरक पर्छ यो दुनियाँलाई, पर्छ? मेरो हारमा तिमी सफल बने बेग्लै कुरा हो, मलाई गिराउन खाडल खने बेग्लै कुरा हो। म लड्दा के नै फरक पर्छ यो दुनियाँलाई, म लड्दा के नै फरक पर्छ यो दुनियाँलाई, ताली पिट्दा हात दुख्छ भने बेग्लै कुरा हो।
फरक पर्यो परेन? प्रेमको कुरा कति गर्नु, तैपनि गरौँ। म जिउँदो हुँदा हुँदै, म जिउँदो हुँदा हुँदै मेरो चिहान खन्न पुग्यौ। म जिउँदो हुँदा हुँदै मेरो चिहान खन्न पुग्यौ, मेरो मलामी आउनको खबर भन्न पुग्यौ। म जिउँदो हुँदा हुँदै मेरो चिहान खन्न पुग्यौ, मेरो मलामी आउनको खबर भन्न पुग्यौ। लाग्थ्यो, लाग्थ्यो तिमी भएपछि मेरो पीडा सकिन्छ, लाग्थ्यो तिमी भएपछि मेरो पीडा सकिन्छ, लाग्थ्यो तिमी भएपछि मेरो पीडा सकिन्छ, आखिर तिमी स्वयं मेरो पीडा बन्न पुग्यौ। प्रेममा जब हामी पर्छौँ त्यो बखत मात्रै हो प्रेममा मिठास आउने। जहाँ खुसी छ त्यहाँ पक्कै दुःख आउँछ, धैर्यता हुनुपर्छ। सम्झाएकै हो सुरुमा, सम्झाएकै हो सुरुमा अब केही भन्न मन छैन, सम्झाएकै हो सुरुमा अब केही भन्न मन छैन, भनेकै थिएँ त मसँग त्यति ठुलो धन छैन। सम्झाएकै हो सुरुमै अब केही भन्न मन छैन, भनेकै थिएँ त मसँग त्यति ठुलो धन छैन। खाली पठाउन मिलेन, खाली पठाउन मिलेन भिक्षुक आएको हो घरमा महोदय, खाली पठाउन मिलेन भिक्षुक आएको हो, खाली पठाउन मिलेन भिक्षुक आएको हो। दिएर पठाउन पनि भकारीमा रासन छैन, दिएर पठाउन मिलेन भिक्षुक आएको हो, खाली पठाउन मिलेन भिक्षुक आएको हो, दिएर पठाउन पनि भकारीमा रासन छैन। जोगी पनि कस्तो, घर अवस्था देखेकै छ, छत चुइने छ, झोला बोकेर कमण्डलु हातमा लिएर आएपछि विकल्प के छ र, भएको आँसु पनि दिएरै पठाउनु पर्यो। जसरी एउटा जीवन हो, हामीले प्रत्येक घुम्तीमा एउटा अनौठो कुराहरू सिकिरहेका हुन्छौँ, ज्ञानहरू बटुलिरहेका हुन्छौँ। त्यही ज्ञान बटुल्ने क्रममा मैले भेटाएँ, न सहज भएको छ, न सहज भएको छ नराम्रो कमाइ भेटिन्छ। भेटिएको छ? न सहज भएको छ नराम्रो कमाइ भेटिन्छ, न सहज भएको छ नराम्रो कमाइ भेटिन्छ, ए जिन्दगी पाइलै पिच्छे काँडा केलाई भेटिन्छ? प्रश्न आफूले आफूलाई गरे। न सहज भएको छ नराम्रो कमाइ भेटिन्छ, न सहज भएको छ नराम्रो कमाइ भेटिन्छ, ए जिन्दगी पाइलै पिच्छे काँडा केलाई भेटिन्छ? तिमी सतहमै तैर्यौ बरु, तिमी सतहमै तैर्यौ बरु खुसी भेटिएला, तिमी सतहमै तैर्यौ बरु खुसी भेटिएला, तिमी सतहमै तैर्यौ बरु खुसी भेटिएला, तिमी सतहमै तैर्यौ बरु खुसी भेटिएला। बुझ प्रेमको गहिराईमा त केवल दुखाइ भेटिन्छ। एउटै माटोमा फुलेका, एउटै बगैँचामा फुलेका फुलहरू पनि हेर्ने नजरमा फरक पर्छ, सबैलाई मन पर्दैन। म त मान्छे बने, सबैलाई मन पर्न जरुरी पनि छैन, परेको पनि थिएन। मनमा ताप पस्यो, कसै कोही आफ्नो मान्छे, आफ्नै परिवारको मान्छेले भन्यो, उहाँलाई सम्झिएर मैले लेखेँ। सबैले रुचाउनको लागि, सबैले रुचाउनको लागि म सौगात पनि होइन, सबैले रुचाउनको लागि म सौगात पनि होइन, सबैले रुचाउनको लागि म सौगात पनि होइन, भुइँ मान्छे परे देखाउन खोजेको औकात पनि होइन। सबैले रुचाउनको लागि म सौगात पनि होइन, भुइँ मान्छे परे देखाउन खोजेको औकात पनि होइन। मान्छे हुँ व्यवहारमा अक्सर, मान्छे हुँ व्यवहारमा अक्सर नम्रैपन रुखैपन आउला, मान्छे त हुँ व्यवहारमा अक्सर नम्रैपन रुखैपन आउला, एउटै महक आउनको लागि म पारिजात पनि होइन। बन्न सकिँदैन, बन्न सकिँदैन, राम्रो बन्न सकिँदैन। मान्छे जति पनि कमाएका छौँ, जो तपाईँहरूसँगै आउनुभएको छ, जो मसँग आएको छ, कस्तो हुन्छ भन्ने म सुनाउँछु। गल्ती हामीले जानेर पनि गर्छौँ है, हरेक पल्ट गल्ती जाना जान हुँदैन।
हरेक पल्ट गल्ती जाना जान हुँदैन, बिना स्वार्थ केही कुराको ताना तान हुँदैन। मान्छे कमाउनु भनेको साँप पाल्नु जस्तै हो। मान्छे कमाउनु भनेको साँप पाल्नु जस्तै हो, कति बेला डस्न सक्छन् ठेगान हुँदैन। त्यसैले मलाई प्रेमको लायक नठानेपछि मन मरेको हो, उसले अर्कैको गलबन्दी तानेपछि मन मरेको हो। तिमी किन प्रेम गर्दैनौ भनी मलाई नसोध्नु, तिमी किन प्रेम गर्दैनौ भनी मलाई नसोध्नु, आश देखाउनेले मुटुमा घन हानेपछि मन मरेको। Thank you, that's my time.